बाँकी समाचार। पर्सामा बिद्यार्थी र प्रहरीबीच झडप हुँदा 2 बिद्यार्थी घाइते भएका छन्। वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय सरावगीले अधिकार क्षेत्रभन्दा बाहिर गएर शिक्षकलाई सरुवा गरेको विरोधमा भएको प्रदर्शनमा 2 बिद्यार्थी घाइते भएका हुन्। महानगरपालिकाभित्र रहेका 8 विद्यालयका शिक्षकलाई अधिकारभन्दा बाहिर गई प्रमुख सरावगीले सरुवा गरेको आन्दोलनरत पक्षको भनाइ छ।
हुनुहुन्थ्यो। यो अब अस्तव्यस्त गर्नलाई र दुई पैसा त्यहाँबाट खानलाई यो सरुवा गरिएको हो।
लाठी फाटा र भालाहरू समेत यहाँ तुलफुल गर्छ, टाउको पनि फोडिएको छ। यसरी यो
बच्चाहरू छन्, थाहा छैन कसरी गर्नुपर्छ, यसलाई हामी नियन्त्रण।
बिद्यार्थीले विरोधमा नाराबाजी गर्दै वीरगञ्जका प्रमुख चोकमा यातायात समेत ठप्प पारेका थिए।